चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाली मुलाई माया जालमा बरिलै बरिलै बरिलै।
निसान भट्टराई चर्चित सेलिब्रिटी हो नि, आउँदैछ प्रपोज कतिको आउँछ?
फ्यान फलोइङ भनौँ न राम्रै छ, एक खालको आउँछ भनौँ, धेरैजनाबाट धेरैतिरबाट कुराहरू आइरहेको हुन्छ। निसान भाइको दारीजुङ्गाको फ्यान यहाँ धेरैजना हुनुहुन्छ। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर। एक एक जोडे दुई आखिर कुरोई, एक एक जोडे दुई आखिर कुरोई, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फिरीमा। रेस्पोन्स कस्तो आउँछ होइन, अब आउनु नै भयो भने उहाँहरूलाई पनि welcome छ।
न्युज 24 काठमाडौँ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार। दर्शकवृन्द, आज हामी अन्तर्राष्ट्रिय कलाकार मञ्चले आयोजना गरेको कलाकार अक्षय कोष निर्माण बृहत सांस्कृतिक कार्यक्रममा नेपालदेखि आउनुभएका नेपाल आइडलको फर्स्ट रनर निसान भट्टराईसँग छौँ र यसै कार्यक्रमका यसै संस्थाका अध्यक्ष सोम रसाइलीजीसँग छु र उहाँहरूसँगको सानो संवादतिर लिएर जाँदैछु। निशानजी, यहाँलाई स्वागत गर्दछु।
Thank you so much. र न्युज 24 हेरेर बस्नुहुने भनौँ, यो भिडियोलाई हेरेर बस्नुहुने सम्पूर्ण मेरा फ्यान्सहरू, कुवेतमा हुनुहुने मलाई माया गर्ने शुभचिन्तकहरू सबैजनालाई नमस्ते।
कस्तो लाग्दैछ, कस्तो भयो कुवेतको यात्रा? यो पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो कि?
पहिलोचोटि नै हो र पहिलोचोटि आउँदाखेरिको अनुभव राम्रै छ। अब भोलि कार्यक्रमले झन् नयाँ अनुभव बटुल्छ होइन, त्यही कार्यक्रमको प्रतीक्षामा छौँ हामी सबैजना, म पनि त्यस्तै छ।
म अध्यक्षज्यूसँग जान्न चाहे, कार्यक्रम कसरी सम्पन्न गर्ने बताइदिनुहुन्छ कि?
हजुर, धन्यवाद। न्युज 24 मा हुनुभएका आबद्ध हुनुभएका सम्पूर्ण टिमलाई, राम्रो क्वेसनलाई। कार्यक्रम राम्रैसँग सञ्चालित हुने भएको छ। भोलि हाम्रो फर्स्ट रनर नेपाल आइडल निसान भट्टराईज्यू आइसक्नु भएको छ। उहाँलाई आज हामीले 9 बजे एयरपोर्टमा रिसिभ गरिसकेका छौँ र उहाँ आज हल पनि हेरिसक्नु भएको छ। उहाँले भोलि कसरी कसरी कहाँबाट चाहिँ कार्यक्रम भव्य सभ्य रूपमा सफल पार्ने भन्ने उहाँले म्यानेजिङ गरिसक्नु भएको छ र सम्पूर्ण दर्शकबिनहरूलाई भोलि चाहिँ आएर निसान भट्टराईज्यूको मिठो मिठो स्वरले, सुमधुर स्वरले चाहिँ रमाइलो गरौँ, इन्जोय गरौँ भन्न चाहन्छु।
कलाकारहरू निशानजी मात्रै हो कि अरू कोही पनि आउनु भएको छ?
हामीले निशानजीलाई मात्रै बोलाएको छौँ। उहाँ नेपालको फर्स्ट रनर आइडल हुनुहुन्छ र हामीले उहाँलाई प्राथमिकता दिएर हामीले उहाँलाई मात्रै बोलाएको छौँ। किन भन्नुहुन्छ होला भने उहाँसँग अरू कोही कलाकारहरू बोलायौँ भने अलिकति प्राथमिकता अलिकति बाँडिन जान्छ कि भन्ने हामीलाई फिल भएको छ। म लगायत हाम्रो सम्पूर्ण अन्तर्राष्ट्रिय कलाकार मञ्चका परिवारहरूको सोच हो यो। त्यस कारणले चाहिँ दुईवटा छोरा हुनुमा र एउटा छोरा हुनुमा फरक पर्छ भन्छ नि, त्यस कारणले चाहिँ हामीले उहाँलाई मात्रै एक्लो बोलाएको छौँ र सम्पूर्ण कुवेतमा भएको दर्शकबिनहरू, सम्पूर्ण उहाँको फ्यानहरू, सम्पूर्ण अन्तर्राष्ट्रिय कलाकार मञ्चको परिवारहरूले सम्पूर्ण भरपूर्ण उहाँलाई पाउदेखि सरसम्म चाहिँ माया दिने कोसिसमा हामीले उहाँलाई एक्लै बोलाएको छौँ हामीले।
वाह, एकदमै धेरै माया पाउन सफल हुनुहुन्छ निशानजी। कस्तो फिल गर्नुहुन्छ?
हजुर, अब एकदमै साह्रै खुसी लागेको छ। यो भनौँ न यो एउटा मौका जुरेको छ कुवेत आउने अन्तर्राष्ट्रिय कलाकार मञ्च अध्यक्षज्यू जस्तै लगायत अन्य हुनुहुन्छ जो यहाँ संलग्न हुनुहुन्छ यो कार्यक्रम गर्दै एउटा टिम छ होइन, कार्यक्रम गर्ने टिम जसले मलाई सम्झिनुभयो, यति माया गरेर नेपालदेखि बोलाउनु भयो र भव्य तयारी पनि भइरहेको छ त्यही अनुसारले नै। र यो हेरौँ अब भोलि यसको रिजल्ट कस्तो आउँछ, जहाँसम्म लाग्छ मलाई राम्रै हुन्छ। हाम्रो प्रोग्राम सक्सेसफुल हुनु भनेको हामी सबैलाई खुसी मिल्नु हो होइन।
निसान भट्टराई कहिले असफल भएको छ?
होइन, अब कुरा नि त होइन, अब हुनेवाला कार्यक्रम राम्रो होस्, सधैँ सबैलाई खुसी होस्, कसैलाई केही कुराको पनि चित्त मन दुख्ने कुरा भन्ने नहोस् भन्न आफूले म आफू सोध्छु पनि र त्यही रुचाउँछु पनि र त्यही हो, एकदमै धेरै खुसी छु।
निसान भट्टराई नेपाल आइडलमा एउटा आफैमा पनि एउटा इतिहास व्यक्ति हुनुहुन्छ र उहाँले अझै भोलि कुवेत निवासी, कुवेतमा जति पनि प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि रमाइलो दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। निशानजी, यहाँले गाउनुभएका सबैभन्दा धेरै दर्शकहरूले अर्थात् श्रोतावृन्दहरूले मन पराएको गीत चाहिँ कुन अरे?
मेरो अहिले रिसेन्टली यो टाइममा चाहिँ मैले मुभीको गीतहरूलाई धेरै फोकस गरिरहेको छु र मुभीमा भर्खरै रिलिज भएको दाल भात तरकारी मुभीबाट भिजिट भिसामा भन्ने गीतलाई पनि धेरै रुचाइदिनु भएको छ र त्यस्तै गरी जात्रै जात्रा भन्ने मुभी छ, प्रदीप भट्टराई लगायत अन्य कलाकार, डाइरेक्टर हुनुहुन्छ उहाँ, विपिन कार्की लगायत अन्य अरू कलाकार हुनुभएको फिल्म जात्रै जात्राको पनि एउटा प्रमोसनल सङ मेरै आवाजमा रहेको छ, लाइदेऊ माया पेरीमा अरूलाई दिन्न जोबन तिमीलाई फ्रीमा भन्दै गाना। र त्योभन्दा अगाडि मेरो आफ्नो पर्सनल सोलो सङ पनि भुन्टी पनि साह्रै नै रुचाइदिनु भएको हो। र यस्तै यस्तै
साँच्चै यो भुन्टी चाहिँ मैले धेरै सुनेको छु है। यहाँ चाहिँ मोरङ निवासी हुनुहुन्छ।
हजुर
भुन्टी त सुदूरपश्चिमतिरको आवाज छ जस्तो लाग्छ होइन र?
भुन्टी भन्ने शब्द मोरङमा पनि भनिन्छ, सुदूरपश्चिममा पनि भनिन्छ, नेपाली भनौँ तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ।
नै यो गीतको मेरो मतलब
जस्तै त्यहाँनिर भाषा चाहिँ कस्तो छ भने अब लय एउटा टोन छ, जुन कम्पोजिसन छ त्यो एउटा पूर्वेली भाषामा छ र शब्द बेला बेलामा बिचमा सुदूरपश्चिममा बोलिने जुन जेनरल ल्याङ्ग्वेज हुन्छ लवजको कुराहरू पनि छ र त्यो भएर प्रायः चाहिँ दुइटै क्षेत्रलाई समेटेर बनाउन खोजिएको छ त्यो गाना।
एकचोटि गुनगुनाइदिनुहुन्छ।
अफकोर्स। चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइ हाली मुलाई माया जालमा बरिलै बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै, जाग गयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। Thank you.
वाह, कति मिठो स्वर। सुन्नुमा मैले सुनेको थिएँ कि हाम्रो निसान भट्टराईले हरेक भाषा, मतलब भाषा नै भनेर हरेक भाकाका गीतहरू गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, अलराउन्डर हो अरे भन्ने सुनेको थिएँ।
सिङ्गर भएपछि खासमा सबै भनौँ न यो जनर त्यो जनर यो भनेर भन्नुभन्दा पनि आफूलाई कसरी गीत गाउन सक्ने काबिल बनाउनु नै जहिले सोचमा आउँदो रहेछ होइन। त्यो भएको भएर म ल्याङ्ग्वेज पनि हेर्दिनँ। खासमा म्युजिक भन्ने कुरालाई म जस्तो सुकै होस् राम्रो छ, आखिरी मान्छेलाई कस्तो छ दर्शक श्रोता हामीलाई सुन्दा कानबाट सुन्दा आनन्द आउँछ र एकदम भनौँ न हामीले त्यो गीतलाई महसुस गर्न सक्छौँ, फिल गर्न सक्छौँ भन्ने त्यही म्युजिक हो जस्तो लाग्छ मलाई। र त्यसमा कुनै पनि एउटा ल्याङ्ग्वेजले फरक पार्छ अथवा क्षेत्रले जातले फरक पार्छ भन्ने म सोच्दिनँ। र त्यो हुँदाखेरि मलाई इफ त्यो म्युजिक राम्रो छ, सुन्दा मजा आउँछ, आनन्द आउँछ भन्ने मलाई सबै खालको भाषाको गीत, सबै भनौँ न जनरको गीतहरू मलाई मनपर्छ र म गाउने प्र्याक्टिस पनि गर्छु।
निसान भट्टराई सानैदेखि सङ्गीत क्लास पढ्नु भएको भन्ने सुनेको हो र?
म लगभग मलाई क्लास 1देखि नै म पढ्ने स्कुलबाट मलाई म्युजिक शिक्षाको लागि अवसर प्रदान गरिदिनु भएको थियो म पढ्ने स्कुलले नै, र स्कुलबाटै मैले म्युजिक शिक्षा अलिअलि।
यहाँको रुचि नै सङ्गीततिर थियो।
हजुर हजुर, सानैदेखि।
निसान भट्टराईलाई हामीले कलाकारिता क्षेत्रमै देख्न सक्छौँ भोलि बिहान, या कुनै सामाजिक कार्य या छ नि कलाकारहरू सेलिब्रेटीहरूले पनि राजनीति गरेको कतिपय ठाउँमा देखेका छौँ। के कसरी देख्छौँ हामीले भोलि बिहान निसान भट्टराईलाई?
म एउटा गायक पनि हो, त्यो सँगसँगै आफूलाई एउटा भनौँ न नेपाली नागरिक पनि हो होइन। म सबै कुराहरू मैले विचार गर्नै पर्छ। मेरो साङ्गीतिक क्षेत्र भनेको मेरो एउटा प्रोफेसन भए पनि मैले अन्य कुराहरूमा ध्यान दिनुपर्ने अवस्था त्यस्तो कुनै आउँछ र मैले आफ्नो दायित्व निभाउनु पर्ने कुनै त्यस्तो बेलाहरू आउँछ भने म त्यस्तो बेलामा पनि पछाडि चाहिँ पर्दिनँ। आफूले सक्ने, आफूले आफ्नो ठाउँबाट आफूले गर्न सक्ने कुराहरू म सदैव गरिरहन्छु र म्युजिक पनि सँगसँगै भइ नै रहन्छ।
कन्टिन्यू जानुहुन्छ।
हजुर।
अनि अब कुनै योजनाहरू छ कि कतै? अब त घरजम पनि गर्ने बेला भयो होला नि।
त्यस्तो भन्दा पनि अब पहिला यो म्युजिकमै भर्खरै सुरुवात हुँदैछ, राम्रो हुँदैछ होइन। अब यसमै बेला अझै त्यसको लागि छ जस्तो लाग्छ, अब बिस्तारै सोच्नु पर्ला।
निसान भट्टराई चर्चित सेलिब्रेटी हो नि, आउँदैछ पर्पोज कतिको आउँछ?
अब फ्यान फलोइङ भनौँ न राम्रै छ, एक खालको आउँछ भनौँ, धेरैजनाबाट धेरैतिरबाट कुराहरू आइरहेको हुन्छ। म त्यसलाई त्यही अनुसारले फिल्टर गरेर सोची पनि रहेको हुन्छु, रिप्लाई पनि गरिरहेको हुन्छु, त्यस्तो अप्ठ्यारो छैन।
फिल्टर राम्रोसँग गर्नु होला, ओरिजिनल फिल्टर राखेर राम्रोसँग फिल्टर गर्नुहोस्।
हस्, thank you, thank you.
अध्यक्षज्यू, कार्यक्रमलाई एकदमै सफल र सफलताको शुभकामना। अनि हाम्रा दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ कि यहाँ यसै पनि संस्थाको संस्थापक हुनुहुन्छ र आगामी दिनहरूमा संस्थाले के के गर्दै जान्छ र संस्थाको एउटा जिम्मेवार वहन गर्ने व्यक्ति भएको कारणले गर्दा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर, अवश्य पनि। भोलि हामी जुन 14 तारिक शुक्रबारको दिन यही हलमा भव्य सभ्यताका साथमा हामीले प्रोग्राम गर्दैछौँ। साथमा सुमधुर गायक निसान भट्टराईज्यूको साथमा उहाँको ओए भुन्टी भन्ने गानाहरू, यस्ता यस्ता गानाहरू निकै चर्चित गानाहरू मैले हिजो सुन्नु पनि आएको छु। मलाई कलै गरेर मलाई एकजना बहिनीले पनि भन्नुभएको छ, निसान भट्टराईको चाहिँ जुङ्गामै झुनिन्छु म आएर भनेर भन्नुभएको छ होइन। उहाँको दारी जुङ्गा चाहिँ साह्रै मन पर्नु भएको छ। मेरो ख्यालमा लाग्छ यति हौसला उहाँबाट मैले पाइसकेपछि मलाई लाग्छ भोलि यो हल चाहिँ प्याकम प्याक हुन्छ जस्तो लाग्छ। म सम्पूर्ण दर्शकबिनहरूलाई, कुवेतमा हुनुभएका बुद्धिजीवीहरू, पत्रकारज्यूहरू, खेलाडीज्यूहरू, हरेक संस्थाबाट पाल्नुभएका, अध्ययन गर्नुभएका अध्यक्षज्यूहरू, सम्पूर्ण नेपाली कुवेत नेपालमा कुवेतमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि भोलि आइदिनुहोस्, रमाउसँगै निसान भट्टराईको साथमा, सुमधुर स्वरको साथमा ओए भुन्टी ओए भुन्टी भनेर हामी चाहिँ
रमाइलो निशानजी, जुङ्गा बचाइराख्नु होला, जुङ्गामा झुन्डिने भन्ने कुरा आयो नि,
रमाइलो गरौँ।
मैले त्यही त, मलाई अध्यक्षज्यूले हिजै मलाई आउने बित्तिकै निसान भाइको दारी जुङ्गाको फ्यान यहाँ धेरैजना हुनुहुन्छ, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो भनेर मलाई सुनाउनु भएको थियो। जे होस् खुसी लाग्छ। अब यो मलाई फेरि काटिहाल्न पनि अलिकति आँट गर्दिनँ, किनभने भनौँ न
स्टाइल।
आफूलाई सुहाउँछ जस्तो लाग्छ है। अब त्यो भएर पनि कन्टिन्यू यसलाई मेन्टेन गरिरहेकै हुन्छु। अब एक त आँखा हेर्ने नजर राम्रो हो होइन, मान्छे राम्रो भन्दा पनि अब रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ, मैले के भन्ने र एकदम धेरै खुसी हुन्छु म त।
यहाँहरू कार्यक्रमको तयारी पनि गर्दै हुनुहुन्छ, समयको एकदमै पाबन्दी पनि छ, धेरै समय लिन चाहँदैन। यहाँले भर्खरै मात्रै गाउनुभएको रिलिज नभएको कुनै मुभी छ भने त्यसको गीतहरू गुनगुनाइदिनुहुन्छ?
रिलिज नभएको मुभीको चाहिँ अलिक कन्फिडेन्सियल नै होला, तर रिलिज भएका मुभीहरूको चाहिँ तर तपाईँले राम्रो प्रसङ्ग उठाउनु भयो।
हुन्छ, रिलिज भयो।
खासमा यो वर्ष अन्य अरू मुभीहरूमा पनि मेरो गीतहरू थुप्रो आउँदैछ र त्यो कुरा पनि मलाई भन्न मन लाग्यो। र यही क्रममा जात्रै जात्राको भर्खरै आएको मुभीले पनि धेरै राम्रो रेस्पोन्स पाइरहेको छ र सँगसँगै गीतले पनि, त्यो गीत थोरै म गाउँछु। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, एक एक जोडे दुई आखिर कुरोई, एक एक जोडे दुई आखिर कुरोई, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फिरीमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फिरीमा। Thank you.
भोलि प्रोग्राममा यो गीत चाहिँ नगाउनु होला, आउँछन् होला।
यो गीतबाट हेरौँ रेस्पोन्स कस्तो आउँछ होइन, अब आउनु नै भयो भने उहाँहरूलाई पनि welcome छ।
जाँदा जाँदै हाम्रा दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
स्पेसल्ली त अब अहिले हामी यहाँ कुवेतमा छौँ र कुवेतमा हुनुहुने सम्पूर्ण हामीलाई माया गर्नुहुने, मलाई माया गर्नुहुने, नेपाली सङ्गीतलाई माया गर्नुहुने यहाँ दर्शक श्रोताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण सबैजनालाई भोलि यस ठाउँमा यसलाई जिलिभ भन्छ होइन, जिलिभ इन्डियन सेन्ट्रल स्कुल भेन्यू ठिक दिउँसोको 12 बजेदेखि स्टार्ट हुँदैछ र त्यसमा म लगायत अन्य अरू आर्टिस्टहरू पनि हुनुहुन्छ, लोकल आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूको प्रस्तुति, सबैको प्रस्तुति हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्दै सम्पूर्ण सबैजनालाई welcome भन्न चाहन्छु।
धन्यवाद, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद अध्यक्ष।
Thank you, thank you so much.